Om Shanti, good morning. बापदादा का प्यारा प्यारा गुड मुहूर्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल साउन 16 गते बुधबार, तदनुसार 31 जुलाई 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले आफ्नो समय खेर फाल्नु हुँदैन। मनमा ज्ञानको स्मरण गरिरह्यौ भने निद्राजित बन्छौ, हाई आदि आउँदैन। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरू बाबामाथि किन स्वाहा भएका हौ? स्वाहा हुनुको अर्थ के हो? उत्तरमा बाबा भन्नुहुन्छ, स्वाहा हुनु अर्थात् बाबाको यादमा लीन हुनु। जब यादमा लीन हुन पुग्छौ तब आत्मा रूपी ब्याट्री चार्ज हुन्छ। आत्मा रूपी ब्याट्री निराकार बाबासँग जुटेपछि चार्ज हुन्छ, विकर्म विनाश हुन्छ, कमाई जम्मा हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजन सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबासँग अविनाशी ज्ञान धन लिएर अरूलाई दान गर्नु छ। ज्ञान दान गर्नमा कन्जुस बन्नु हुँदैन। ज्ञानको पोइन्टहरू मनमा फुरिरहनुपर्छ। राजा बन्नको लागि प्रजा अवश्य बनाउनुपर्छ। नम्बर 2, आफ्नो चार्ट हेर्नु छ। म बाबा समान प्रेमको सागर बनेको छु। कहिल्यै कसैलाई असन्तुष्ट त पार्दिन। आफ्नो चाल चलनमाथि पुरा नजर छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। ज्ञानको साथसाथै गुणहरूलाई इमर्ज गरेर सर्वगुण सम्पन्न बन्ने गुणमूरत भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, हरेकमा ज्ञान धेरै छ, तर अब आवश्यकता छ गुणहरूलाई इमर्ज गर्ने। त्यसैले विशेष कर्मद्वारा गुणदाता बन। सङ्कल्प गर, म सदैव गुणमूरत बनेर सबैलाई गुणमूरत बनाउने कर्तव्यमा तत्पर रहनु छ। यसमा व्यर्थ देख्ने, सुन्ने वा गर्ने फुर्सद मिल्दैन। यस विधिले स्वयंका वा सर्वका कमजोरीहरू सहजै समाप्त हुन्छन्। त्यसैले यसमा हरेकले आफूलाई निमित्त पहिलो नम्बर सम्झेर सर्वगुण सम्पन्न बन्ने र बनाउने उदाहरण बन। स्लोगनमा बाबा भन्नुहुन्छ, मनसाद्वारा योगदान, वाचाद्वारा ज्ञानदान र कर्मणाद्वारा गुणहरूको दान गर। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म गुणमूरत आत्मा हुँ, म गुणमूरत आत्मा हुँ। ओम शान्ति।